Welcome back to my channel guys, के छ सन्चै म देख्न सन्चै आराम छु होइन। आज फाइनली फेरि हाम्रो भाइरल सोल्टीसँग हामी चाहिँ टक्क मिटअप गर्न आएको छौँ। अनि यता नि हाम्रो भाइरल साउनी यता आर्जु तुम्रुक यहाँ पुरै लाइन हान्दैछ मलाई होइन। सुजयलाई मार्छ नजिस्काउने मलाई भने खालि जिस्काउँछ। हेर।
हाय हाय, इतना सुकून।
हेर न फ्ल्याङ्की हानेर म त बिएस भयो सोल्टी यार, कुदाउनु सक्दिनँ तपाईँ कुदाउनु यार, गाह्रो छ गाह्रो भयो भयो पोखे पोखे। ल त्यही अब हामी चाहिँ गएको ल, भरे आउँछौँ ल भाइ। हामी कहाँ जाने अरे?
हामी पाथिभरा मन्दिर।
पाथिभरा मन्दिर, सानो मन्दिर छ अरे यहाँनिर यो डाँडा होइन। मेरो चाहिँ फर्स्ट टाइम हो, के कस्तो हुन्छ तपाईँहरूलाई हामी टक्क भिजिट गराउँछौँ ल। बाटोमा रास्ताहरू एकदमै दामी पिचै पिच छ अरे, के कस्तो छ होइन, बहुत खराब है।
रास्ता बहुत अच्छा है, पीछे पिच रोड है।
झन्डै लडेको अवस्था छ। ल ल ल ल लाग्यौँ ल ल आन्टी पिकी गर्नु पर्यो। ल ल साथी हो, हामी चाहिँ फाइनली निस्किसक्यौँ खेरुवाबाट। हाम्रो यात्रा भनेको चाहिँ माथि पाथिभरा डाँडासम्मको। वही हाम्रो भाइरल सोल्टी राजा हुनुहुन्छ पछाडि चाहिँ। सोल्टी यसो जाओस् न दुई शब्द। माथि चिसो ठाउँमा पुगेर हो। उनीहरू कुन बाटो गयो? हामी चाहिँ अब बाटो लागिसकेको छ। यो चाहिँ हाम्रो खेरुवा कति नम्बर पर्छ? खेरुवा 5बाट हामी चाहिँ यो पुल पनि बनिसकेको छ होइन। खेरुवा 5बाट हाम्रो सावल तुम्रुकको घरबाट यता होइन, तपाईँहरू आउँदै हुनुहुन्छ भने लेटाङ खेरुवा 5बाट यता सिधै आउनु होला। अनि लेफ्टपट्टि आएपछि हाम्रो यो मेन बाटो छोडेर अर्कै बाटो छ, यहाँनिर ग्राभल बाटो छ, यो बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ सिधै हो यता। यो के गाउँ अरे? करमबोटे गाउँ हुँदै हामी चाहिँ माथि अँधेरी जाँदैछौँ होइन। अँधेरीमा चाहिँ एउटा मन्दिर छ अरे, पाथिभरा मन्दिर। के कस्तो छ अब दर्शन नगरे पनि होइन, त्यहाँ गएर टक्क लुक्स हान्नु पऱ्यो, भ्यू कस्तो देखिन्छ तपाईँहरूलाई जे होस् लोकेसन चाहिँ देखाउँ भन्ने हेतुले होइन साथी हो, तपाईँहरूको लागि हामी चाहिँ दुःख गरेर जाँदैछौँ हामी पाथिभरा मन्दिरतर्फ। अस्ति ताप्लेजुङको ठुलो पाथिभरा त तपाईँहरूलाई मैले भिजिट गराइ नै हालेँ होइन। अनि त्यसपछि यो पनि सानो पाथिभरा त होला नि होइन, सानो पाथिभरा, यो नातिनी पाथिभरा अरे क्या। यो चाहिँ टक्क हामी चाहिँ सानो ठुलो त उता इलाम कन्याममा छ होइन, झापामा। अनि अब अर्को पाथिभरा पनि तपाईँहरूलाई हामी भिजिट गराउनेछौँ। बाटो चाहिँ एकदमै राम्रो छ जस्तो छ। ल साथीहरूले चाहिँ हामी फाइनली सूर्य टारको सिरानतर्फ आइसकेको छौँ होइन। हाम्रो बाजे हेलो के छ, बाख्रा चराएर आउँदै हुनुहुँदो रहेछ। पेपेप सिँगाडी घोर्दी ला ल खोर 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 भन्दै पहिले हामीले गोठाला गरेकै हो होइन, तर्सी होला हो साथीहरू। सूर्य टारको अन्तिम अन्तिम सिरानमा आइसकेको छौँ हामी, निकै हाइटमा आइसकेको अवस्था अहिले चाहिँ। दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै माथि हाइटमा आइसकेको छौँ। हाम्रो जाँते बजार देखिन थालिसकेको छ होइन। खेरुवा जाँते एउटै त हो, पारिपट्टि जाँते होइन त मुखामा भन्ने जस्तो सोल्टी के हामीलाई थाहा छैन भनेको, हामीलाई हेप्ने, हामीलाई डिस हान्ने, झारिदिउँ। म कहाँ थिएँ? ए हामी चाहिँ होइन सूर्य टारदेखि अलिकति मासतिर आइसकेको छौँ। सूर्य टार त होइन, यो त कोलाघारी मात्रै, कोला केराबारी भन्नुपर्छ क्या यसलाई त यार, कोला मात्रै छ त नि, बनाना घारी हो। सूर्य टारको टर्निङमा छौँ साथी हो, तपाईँहरू पनि आउनु होला। बाइक मजाले पनि आउँछ, गाडी पनि आउँदो रहेछ। बाटो चाहिँ ठिकै सोल्टी धामी उफ्रे जस्तो उफ्रिरहेको छ पछाडि, एकदमै अनकम्फर्टेबल फिल भइरहेको छ सोल्टी मलाई चाहिँ होइन। तपाईँ अलिकति नहल्ली बस्ने हो कि तपाईँलाई म झारेर जाउँ भन्नु त, हिँड्दै आउनु पर्ला नि फेरि सोल्टी गिदी होइन है। यस्तो बाटो छ, डर लाग्यो। Don't worry यार, तपाईँको सोल्टी होइन्जेल नडराउनु न, यस्तो बाटो त केही होइन क्या सोल्टीको लागि। हो र, नडराउनु न, हामी भनेको प्रो ड्राइभर हो क्या, प्रो राइडर हो के। हाम्रो केटाहरूलाई पनि हामीले लगभग भेटिसक्यौँ होइन। ए केटाहरू यहाँ आइपुगिरहेको रहेछ। ए ए ए सूर्य टार पनि लगभग हामीले छिचोलिसकेका छौँ। अब के टार आउँछ? सबै सूर्य टार हो। ल गाई चाहिँ हामी चाहिँ सूर्य टारलाई छोड्न आँटेनौँ होइन, सूर्य टारकै छेउछेउमा आउँदै रहेछौँ। सूर्य टार हुँदै हामी चाहिँ मासतिर आउँदैछौँ।
बाटो चाहिँ अलिकति यहाँनिर ल्याङ ल्याङ। ए भयो, के हो, तानेन? ए ड्राइभर नचिनेको नि। सूर्य टावरदेखि हामी मासतिर आउँदैछौँ। एकदमै दामी छ बाटो चाहिँ। हामीले केटाहरूलाई पनि छोडिसक्यो, अलिकति बिस्तारै पछि पछि आऊ है भनेर हामीले चाहिँ छोडेर आएको होइन। हाम्रो यहाँ मन्दिरकै अगाडि यत्रो यत्रो हाम्रो भुइँमै है कति संस्कारी रहेछ यहाँको मान्छेहरू यार। हातले भेट्ने ठाउँमा मेवा यत्रो यत्रो फलिरहेको छ होइन, कसैले खाएको छैन। कता हौ, भिडियो गर्नु अलाउ छ कि छैन सोध्नु पऱ्यो नि। लेटाङ 7 हो? ए 8 चाहिँ हो। लेटाङ 8 हाम्रो सोल्टी राजाको घरकै टुप्पोमा रहेछ होइन। यो चाहिँ फर्स्ट टाइम यार मेरो चाहिँ एकदमै। हाम्रो भाइहरू त अब गुच्चा खेल्नु यहाँ के अरे फुटबल खेल्नु आइरहेको रहेछ होइन। ठिकै हाम्रो सोल्टी चाहिँ फेरि यस्तो राम्रो भ्यू देखिँदो रहेछ यो जस यहाँबाट हाम्रो यो मन्दिरको भ्यू हाम्रो लगभग राम्रै हाइटमा रहेछ। अनि यस्तो छ मन्दिरको घन्टीहरू टक्कै यसरी राखिएको छ। मन्दिर चाहिँ यही होला के कुलपितृ।
यो चाहिँ कुलपितृको सबसे पहिला कुलपितृकै छ यहाँ।
ए के के हो खासै बुझिँदैन होइन, त्यही पनि हाम्रो दाइले यहाँ हल्का हामीलाई बुझाउँदै हुनुहुन्छ। हाम्रो बुबु पर्नु हुँदो रहेछ, मेरो माउली खास दाजु। नाम के हो दाजुको?
मेरो विकेन्द्र कुमार राई।
विकेन्द्र, विकेन्द्र कुमार।
हजुर। यहाँ चाहिँ अब संसारी आमाको थान हो। यहाँ चाहिँ थान बनेको सबै पन्छेमा उत्रेको छ कि।
संसारी आमा। ए हो,
यहाँको गुवाबारीमा बस्नुहुन्छ संसारी आमा भन्ने चाहिँ होइन।
हजुर हजुर। ए
यहाँ गणेशको थान, यहाँ नन्दी, यहाँ शिवलिङ्ग, यसरी गयो भने यहाँ थान बनेको अनुसार सबैको यो छ कि देवी देवता पनि उत्रिनु भएको छ मान्छेकै जिउमा।
ए ए ए ए हो,
शिवलिङ्ग छ, लेटाङमा बस्नुहुन्छ, सानो नानी छ भर्खर 7-8 वर्षको।
ए ए ए यिनीहरू
यो सबै यहाँ 184 देवी थान बन्ने हो।
हजुर हजुर। यहाँ चाहिँ साथीहरू हाम्रो दाजुले बुबुले बुझाउँदै हुन्छ यहाँको विषयमा होइन।
यहाँ चाहिँ 33 कोटी देवी देवताको थान हो चाहिँ।
33 कोटी।
हजुर, यो तलदेखि पहिला गरेर ल्याएको।
ए ए हजुर हजुर
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो यहाँ चाहिँ तपाईँको लक्ष्मी नारायणको छ।
हजुर।
यहाँ ढुङ्गा चाहिँ हेर्नु नि तपाईँ आफै, कछुवा जस्तै छ फेरि।
ए सानो कछुवा जस्तो रहेछ है साँच्चीकै।
उता गई भयो, यता सरस्वती, सरस्वती आमा।
ए ए सबै देवी देवताको रहेछ है।
यहाँ चाहिँ टोटल तपाईँको 184। यहाँ चाहिँ अब संसारभरिको नै मन्दिर बन्ने छ अरे।
ए 184।
भोलि पर्सि मान्छे यहाँ चाहिँ सबै नागहरूको छ, नागेश्वर सीताहरूको, तपाईँको संसारभरिको। त्यही भएर यहाँ भोलि पर्सि चाहिँ मन्दिरको नामै जननी हुन्छ अरे।
ए ए यहाँनिर
यहाँ सबै 184 देवी थान बन्नु बाँकी छ। यहाँ सिकारीको थान हो यो।
ए सिकारी।
पाउँछ। यो चाहिँ हाम्रो उधौली बोजू भन्छौँ नि, मैलानी बोजू पनि भन्छौँ हामी, उहाँको थान हो यो।
ए उधौली। ए हजुर हजुर।
उधौली, हामीले उधौली मनाउँछौँ, नि उहाँ।
एकदमै है, आफ्नै ठाउँमा यस्तो रहेछ थाहै थिएन क्या।
यहाँ मन्दिरको वरिपरिको देवी देवताको थान हो यो। दक्षिण काली आमाको, 5वटा दिदी बहिनीको, यो 64 काली आमाको थान, यो दुर्गा आमाको थान, यो महाकाली आमाको थान हो।
दक्षिण काली। यहाँ त खुकुरी के के रहेछ।
गुरुको फोटोमा बिचमा छ।
पाउँछ नि होइन जुकेर्नु।
हजुर,
यहाँ चाहिँ हाम्रो मेन गुरुको फोटो होइन यहाँ नरसिंह।
यहाँ चाहिँ हाम्रो जलदेवी, गङ्गा आमाको, जलदेवी आमाको थान।
हजुर
यहाँ चाहिँ हाम्रो उभौली बोजूको, उभौली बोजू, नौली बोजू पनि भनिन्छ।
उभौली।
अब आउँदैछ नि उहाँको चाड, त्यति चाहिँ यहाँ पूजा हुन्छ।
ए ए ए यो थुम्से कि के त्यो फेर्ने बेला भएछ, च्यातिसकेछ।
त्यो अब घामले खाइ भइसक्यो, अब बिस्तारो।
हजुर।
यहाँ चाहिँ हाम्रो सबै झाँक्री झाँक्री हुनुहुन्छ, युमा बोजू, वनस्पति ठुलो दिदीहरू सबै। अहिले पानीले मकिएर छ। यो चाहिँ यहाँ सुम्निमा पारोहाङको।
ए सुम्निमा पारुहाङ।
हजुर, यहाँदेखि अब बिस्तारो बनिन्छ, अहिले बजेट छैन।
यहाँ त एउटा फोटो टक्क बनाएर राख्नुपर्ने है, मूर्तिहरू।
अब यता वरिपरि सबै त्यसरी थान बन्छ, त्यही भएर यहाँ चाहिँ बनाएको।
हजुर यो सुम्निमा पारुहाङको।
हजुर, यहाँ सबै यसरी बन्ने छ यहाँ।
ए राम्रो रहेछ नि त।
यहाँ चाहिँ यो चाहिँ हाम्रो पाथिभरा आमाको।
ए मेन पार माथि ताप्लेजुङमा अस्ति यस्तै यस्तै थियो क्या।
हजुर, उहाँ चाहिँ यो होला।
ए
चलो, यहाँ चाहिँ आमाले ढुङ्गाको माग्नु भएको थियो, यो स्पेसल ढुङ्गाको अर्डर गरेर उहाँ इन्डियाको उहाँले दिनुभएको, उहाँहरूको इच्छा पुरा भएर।
ए ए ए ए त्यस्तो हो।
हजुर हजुर हजुर,
इन्डियाको मान्छेले यहाँ आएर निको भएर जानुभयो र इन्डियाबाट पनि आउँछ है यहाँनिर।
आउँछ इन्डियादेखि टाढो टाढोदेखि आउनुहुन्छ त।
ए ए मजाले बनाएको रहेछ यहाँ चाहिँ, लाइट साइट राखेर।
पाथिभरा आमा चाहिँ अब पञ्चकन्या भनिन्छ नि उहाँलाई, त्यो 5वटा दिदी बहिनी उहाँ चाहिँ।
अँ
अब उहाँको ठुलो दिदी चाहिँ पार्वती आमा हो।
ए हजुर हजुर हजुर।
पार्वती आमा चाहिँ अब उहाँको चाहिँ यहाँ बन्दैछ मन्दिर।
ए यहाँनिर हो।
यो चाहिँ जननी आमाको यो माथि 9 तला राख्नु भएको छ छत।
हजुर 9 तला। ए हजुर हजुर।
माथि 9वटा कोण लाग्छ फेरि अब स्टेप स्टेप होइन। नौ आमा भन्नुहुन्छ नि त उहाँलाई, ठुलो आमालाई।
ए 9 तला भनेपछि तलै सबै देखिन्छ होला है।
यहाँ यहाँसम्म चाहिँ अब सिँढी चढ्नुको लागि बन्छ।
हजुर।
होइन, चारै कुनामा सिँढी, अनि सिँढीदेखि चढेर दर्शन गर्ने माथि।
हजुर।
तिनवटा ढोका छ, त्यो तिनवटा ढोका चाहिँ 3 महिना, 6 महिना, 9 महिनामा खुल्छ।
ए, त्यसो हो।
मात्रै दर्शन गर्नु पाउँछ।
ए, एकदमै अद्भुत छुपेको राजहरू रहेछ, केही थाहा छैन हामीलाई यहाँनिर, अब के गर्ने।
यो अब यहाँ बन्ने क्रममा छ, अब 2-3 महिनापछि अलिक सिँढीहरू बन्नु क्रम हुन्छ होला।
ए।
त्यसको लागि यो गरिरहेछौँ।
हाम्रो बाबुलाई धेरै धेरै धन्यवाद होइन। संयोगवश आज हामी घुम्न आउँदा यसो हाम्रो आफन्त फेरि उहाँ चाहिँ खोटाङ, के अरे सोङदेलकै होइन?
सोङदेलको।
सोङदेल फेरि मेरो माउलो, मेरो मम्मीकै अब सन्तान अब एउटै होला होइन, तर चिनजान नभएर एउटै हो।
एउटै हुन्छ।
सोङदेल कोइराई नै हो मेरो मम्मी पनि। तर हाम्रो त तपाईँको यसो परिचय दिनु न, यहाँ के गरेर आउनु, कसो के भनेर क्या।
म पनि यहाँ अब इन्डिया बस्ने, इन्डियामा काम गर्थेँ।
तपाईँको नाम?
मेरो विकेन्द्र कुमार राई।
हजुर, अनि इन्डिया बस्नुहुन्थ्यो?
इन्डियामै बस्ने, इन्डियामै पढ्ने।
यहाँ कसरी आइपुग्नु भयो, के गर्नुभयो, अब कसो के भनेर क्या।
यहाँ चाहिँ म अब हाम्रो बाजे बित्नु भएको पछि बिरामी हुन थालेँ।
हजुर।
होइन, बिरामी भएर चाहिँ अब अस्पतालतिर गयो, त्यतिकै रोग देखायो, मुटु रोगहरू, अस्पताल गयो, दबाई खाएँ होइन।
हजुर, हजुर।
तर त्यस्तो के भएन कि।
हजुर।
अनि एक्कासी मैले पनि थाहा पाएँ, यतानिर एउटा खोटाङको एउटा हुनुहुन्थ्यो कि।
हजुर, हजुर।
उहाँदेखि आउँदाखेरि खोलामा पेसाब गर्नु हुँदाखेरि प्यारालाइज भइरहेछ जिउ। अनि एक पाटा नचल्ने हुँदा डक्टरमा जाँदाखेरि इन्जेक्सन हान्दा दुइटै चलेन अरे।
ए।
अनि हाम्रै घरको छ सुषमाको मम्मीहरूको, हाम्रो फुपूहरूको घरको छिमेकी।
हजुर।
उहाँहरू चाहिँ अनि त्यतिखेर त्यस्तो थाहा पाउँदा चाहिँ के भयो भन्दाखेरि, अनि मैले पनि सुनेको पछि आउनु मन लाग्थ्यो मलाई पनि यता होइन। अनि सुनेपछि एक दिन आएँ, आएपछि यतिकै यता ठुलो गुरु हुनुहुन्थ्यो, उहाँलाई सोधेँ मैले, यस्तो यस्तो छ मेरो होइन, अपरेसन हुने त्यो सुने। उहाँले भन्नुभयो पर्दैन, तपाईँको त्यस्तो छैन भनेर होइन।
हजुर।
त्यतिकै त्यस्तो इलाज गर्दै गर्दै आएको, अहिले यहीँ बसिरहेको छु।
अहिले ठिक हुनुहुन्छ नि होइन?
अँ, पहिलाभन्दा ठिक छु, बेटर छु।
ए।
यहाँ चाहिँ तपाईँको लागल बागलहरू होइन, अरू त्यस्तै देउताले यो गर्ने रुचाकोहरू चाहिँ यहाँ आउँदा चाहिँ निको हुन्छ क्या।
हजुर। ए, त्यस्तो हो?
मानेर जाने, कसैले नखोल्नु सक्ने नगर्नु सक्ने त्यहाँ गुरुले गर्नुहुन्छ।
ए।
किनभने गुरु यहाँ ध्यान तपस्या बस्ने खालको हुनुहुन्छ कि, ढोल ढ्याङ्ग्रो बजाउनु होइन, यहाँ चाहिँ ध्यान तपस्या बसेर एकदम।
केही अन्न केही खानु हुँदैन त?
अब 14 वर्षसम्मै खानु हुँदैन होला।
ए, भनेपछि त यहाँको गुरु चाहिँ हाम्रो एकदमै भित्रको भित्र ध्यानमै बस्नुहुन्छ अहिले पनि?
अहिले त धेरै खुलेको छ, निस्किनुहुन्छ, हामीहरूसँग भेट्नुहुन्छ, भक्तजनहरूलाई दर्शन दिनुहुन्छ।
ए।
सबै भन्नुहुन्छ होइन, टाढो टाढोदेखि आउँछन् यहाँ चाहिँ। अब बच्चा नहुनेवाला आयो भने पनि बच्चा भएको छ थुप्रोजनाको।
ए, त्यस्तो पनि भएको छ?
अँ।
हुन्छ, एउटा शक्ति होइन, वरदान।
मानेर जानेको हुन्छ, बच्चा नबोल्नेहरू आउनुहुन्छ, फिदिमदेखि पनि आएको छ, हिजो पनि आउनु भएको थियो।
ए।
बच्चा नबोल्नेहरू, भाकलहरू, तपाईँको यहाँ सबै भाकल पनि बुझ्छ यहाँ।
ए, त्यस्तो हो?
संसारभरिको उतै जानु पर्दैन, यता आमाले पढेपछि सबै भाकलहरू के के छ होइन, सबै यहाँ लिन्छ, बुझिन्छन्।
ए, एकदमै राम्रो ठाउँ पो रहेछ त होइन। ल, जस खुसी लाग्यो दाइसँग भेटघाट भएर।
हजुर।
हाम्रो आफन्त कहाँ कहाँबाट यसरी भेट हुन्छ होइन, संयोगवश अब के गर्नु, यही जन्मेहरू क्या अहिलेसम्म आएको थिइनँ कि, आज फर्स्ट टाइममा मेरो यहाँ।
भेट हुन्छ।
साहु सोल्टीलाई लाखौँ लाख धन्यवाद होइन, हाम्रो भाइ र सोल्टीलाई। सोल्टीकै घरको टाउको माथि रहेछ, तर हाम्रो थाहा नभएर नि उल्टै ढोक्दैछन्। एकदमै खुसी लाग्यो यहाँ र हाम्रो दाइसँग भेट भयो, यहाँको बारेमा यसो दुई शब्द राख्ने जस बुझाइदिनु भयो हामीलाई, एकदमै खुसी लाग्यो। दाइको अब मेसेजबाट होइन धेरैले होइन कोही त अब देखेर आउन सक्छ नि त, त्यही हो अब। ल ल, धन्यवाद है त दाजुलाई। ल ल ल साथी, त्यही हो होइन, अहिले हामी यहाँनिर मन्दिर आएको थियौँ। अब लगभग रात पनि पर्न आँटेको छ, सो हामी चाहिँ अब फर्किन्छौँ होला। एकदमै रमणीय ठाउँ रहेछ, डाँडामा टक्क बसेको, धेरै कुरा हामीले सुन्यौँ है। यहाँनिर चाहिँ हाम्रो धेरै टाढा टाढाबाट हाम्रो बिमारीहरू पनि आएर बस्नुभएको रहेछ। अनि हाम्रो सोल्टीले पनि यहाँनिर हल्का गफसफ भयो। सोल्टी, के कस्तो लाग्यो? राम्रो लाग्यो नि होइन?
एकदम बबाल लाग्यो।
ल साथी, त्यही हो, अब चाहिँ हामी फर्किन आँटेको होइन, यस्तै छ। अब डेली भ्लग आउनेछ होइन, यदि नयाँ हुन्छ भने मेरो च्यानल यसो लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ हामी आजको भिडियो यहीँ व्यवस्था गर्न चाहन्छौँ। Thank you for watching. Please like, share and subscribe. Take care. Love you all. Bye bye.